आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको खेलमा नेपाल टिमले भोलि ओमानको सामना गर्न लागेको छ। ओमान विरुद्ध नेपाल टिमले प्रयोग गर्नुपर्ने तीनवटा अस्त्र र परिवर्तनहरूको बारेमा चर्चा गर्नेछौँ। साथै भोलि नेपाली टिमका लागि ओडिआई जोगाउन तथा विश्व क्रिकेट लिग डिभिजन 2 को पोइन्ट टेबलमा आफ्नो स्थानमा केही सुधार गर्नको लागि जित आवश्यक समेत रहनेछ। भोलिको निकै नै महत्त्वपूर्ण खेलमा नेपालको तर्फबाट कुन कुन खेलाडीहरू 11मा अटाइराखेका छन् र नेपाली टिमको आगामी यात्रा कस्तो रहँदैछ सो सम्बन्धी सम्पूर्ण अपडेट समेत रहनेछ। कृपया भिडियो मन परेमा एक लाइक, कमेन्ट बक्समा नेपाली टिमका लागि सुझाव सल्लाह र सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि अवश्य गर्नुहोला। भोलिको दिन मोन्टी देसाई, नेपालका कप्तान रोहित कुमार पौडेल क्रिकेट समर्थकहरूका लागि निकै नै महत्त्वपूर्ण र ऐतिहासिक रहनेछ। अहिलेसम्म नेपाली टिमले विश्व क्रिकेट लिग डिभिजन 2 मा 6वटा खेलहरू खेलिसक्दा मात्र एकमा जित निकाल्दा 5 खेलमा लगातार पराजित बनिसकेको छ। भोलिको जितले नेपाली टिम आफ्नो लयमा फर्किनुका साथै आगामी यात्राका लागि पनि तयारी अवस्थामा रहेको भन्ने मेसेज समेत जानेछ। त्यसकारण भोलिको खेल ऐतिहासिक र महत्त्वपूर्ण नेपाली टिमका लागि रहेको छ। आइतबार ओमान विरुद्ध हुन लागेको खेलमा नेपालको प्लेइङ 11 यस्तो बन्न सक्छ र ओपनिङमा यो जोडी एकदमै उपयुक्त हुने हामीले देखिराखेका छौँ। ओपनिङमा कुशल भुर्तेल, अनिल शाह, दोस्रो नम्बरमा आसिफ शेख, सार्की, पाँचौं नम्बरमा आरिफ शेख, कप्तान रोहित कुमार पौडेल छैटौं नम्बरमा, दिपेन्द्र सिंह ऐरी सातौं नम्बरमा, त्यसै गरेर गुलसन झा, करण केसी, सन्दीप र ललित राजवंशी टिममा सामेल गर्दै नेपालको बलियो टिम बन्न सक्ने आकलन समेत रहेको छ। आइतबारको खेलमा नेपाली ओपनर ब्याट्सम्यानहरूको धैर्यताको समेत परीक्षा हुनेछ। लगातार निराशाजनक प्रदर्शन गरिराखेका नेपाली ओपनर ब्याट्सम्यानहरू भोलिको खेलमा आफ्नो धैर्यता र नलेजको परीक्षा दिने हामीले अनुमान गरिराखेका छौँ। ओमान विरुद्ध नेपाली टिमले यी तीन कुराहरू सुधार गर्नुपर्ने निकै नै आवश्यक रहनेछ। सुरुवाती चरणमा ओपनिङ ब्याटिङ कसलाई दिने, त्यसै गरेर ती खेलाडीहरूको प्रदर्शन अनुसार आगामी खेलहरूमा तिनीहरूलाई स्थान दिँदा खेलाडीहरूले आफ्नो धैर्यता देखाउन सक्छन्। कप्तानले पनि कुन खेलाडीलाई कतिखेर लगाउने, त्यसै गरेर बलिङमा कसलाई लगाउँदा विपक्षी टिम दबावमा पर्छ र हाम्रो जित हुन्छ भन्ने कुरा औँल्याउँदै बलरलाई बलिङ गर्न दिनुपर्ने आवश्यक ठानिराखेका छौँ। योभन्दा अघिको खेलमा सोमपाल कामीले अन्तिम ओभर गर्दा सोमपालभन्दा राम्रो इकोनोमीले बलिङ गरिराखेका खेलाडीहरूलाई मौका नदिँदा नेपाली टिम पराजयको कारण बेहोर्नु परेको निकै नै समर्थक र खेल प्रेमीहरूको गुनासो समेत रहेको थियो। नेपाललाई अर्को चुनौती भनेको फिल्डिङमा बाउन्ड्रीहरू रोक्नुका साथै विपक्षी टिमलाई दबाव बनाउनको लागि केही फुर्तिलो किसिमको आफ्नो फिल्डिङ लाइनअप देखाउनु पर्नेछ भने सकभर बाउन्ड्रीहरू रोक्दै सिंगल डबललाई लगाम लगाउनु पर्ने आवश्यकता समेत रहनेछ। महत्त्वपूर्ण तीन कुरामध्ये नेपालले खासमा सुधार गर्नुपर्ने भनेको आफ्नो ब्याटिङ लाइनअप रहेको छ। लगातार नेपाली ब्याट्सम्यानहरू धैर्यतामा चुकिराखेका छन्। सुरुवाती चरणमा नै 4-5 विकेट गुमाउँदै नेपाली टिम मध्यक्रममा दबावमा पारिराखेको छ। मध्यक्रम दबाव पर्दा रन गति रोकिनेका साथसाथै टिमलाई नै प्रेसर परिराखेको छ। त्यसका कारण नेपाली टिमले आगामी खेलमा आफ्ना गल्तीहरूलाई सुधार गर्दै विपक्षी टिममाथि कसरी हाबी बन्न सकिन्छ यो सम्बन्धी महत्त्वपूर्ण रणनीतिका साथ नेपाली टिम मैदानमा उत्र्ने हामीले सोचिराखेका छौँ। कप्तान र मोन्टी देसाईले उत्कृष्ट किसिमको रणनीति, त्यसै गरेर नेपालका खेलाडीहरूले अबको खेलको महत्त्व बुझिराखेका छन्। त्यसकारण नेपालले सकेसम्म राम्रो र उत्कृष्ट प्रदर्शन दिनेमा हामी विश्वस्त रहेका छौँ। टिम नेपालले 18 खेल जित्दै विश्व क्रिकेट लिग डिभिजन 2 को अर्को चरणका साथै ओडिआई समेत जोगाओस्, यही नेपाली टिमलाई शुभकामना रहेको छ। नेपाली टिमका लागि आफ्नो सुझाव सल्लाह तल कमेन्ट बक्समा अवश्य प्रस्तुत गर्नुहोला। यस्तै ताजा र खेलकुद सम्बन्धी अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय क्रिकेट।